ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल जेष्ठ 30 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 30 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 जुन 13 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछला अथवा तृतीया तिथि साँझ 7:28 रहनेछ। त्यसपछि चतुर्थी तिथि रहनेछ। पुनर्वसु नक्षत्र अपराह्न 5:34 त्यसपछि तिष्य नक्षत्र रहनेछ। वृद्धि योग बिहान 8:50 त्यसपछि ध्रुव योग रहनेछ। तैतिलकरण बिहान 7:06 त्यसपछि गरकरण साँझ 7:28 अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा बिहान 11:13, त्यसपछि कर्कट राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वारसुल पश्चिम, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि बिहान 11:13, त्यसपछि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09, सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 5:17 साँझ 7:01 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:05 दिउँसो 1:49 रहनेछ। गुलिकाल दिउँसो 3:33 दिउँसो 5:17 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 8:36 बिहान 10:21 रहनेछ। अमृत बार बेला बिहान 10:21 दिउँसो 12:05 रहनेछ। शुभ बार बेला दिउँसो 1:49 दिउँसो 3:33 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मेष राशिका लागि आज बिहानको समय सकारात्मक छ। तपाईँको परिश्रमले प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज कार्यको प्रतिफल पाउँदा मन उत्साहित बन्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले कार्यहरू सम्पादन हुन सक्ने समय हो। शुभचिन्तकहरूबाट सल्लाह सुझाव शिरोधार्य गरेर अगाडि बढेको कार्यहरू राम्रो हुनेछ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज आफ्नो कार्यहरूलाई सफलतापूर्वक समाधान गर्न सक्ने समय रहेको छ। आज सामाजिक कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूले आर्थिक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक नै बन्नेछ। र पनि आजको दिनमा मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन केही नकारात्मक बन्न सक्छ। काम कार्यको पक्षमा केही झमेलाहरू आइपर्न सक्ने समय रहेको छ। आफू सचेत भएर बढ्नुपर्नेछ। मन विचलित रहन सक्छ। व्यावसायिक पक्षमा आज ऋण कारोबारहरूमा साँझको समय अलि बढी सजग रहेर बढ्नुहोला। यसै पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आफन्त परिवारसँग साँझको समय भलाकुसारीमा केही भावनात्मक कुराहरू नमिल्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि मन विचलित रहनाले पढाइमा पूर्ण ध्यान दिन नसकेला। स्वास्थ्य पक्षमा पनि ख्याल गर्नुपर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि आज प्रशंसनीय कार्यले हौसला जगाउन सक्ने समय रहेको छ। आर्थिक सङ्ग्रहको अवसरहरू जुट्न सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि सुरु गरेका कामहरूलाई समापन गर्न राम्रो दिन रहेको छ। आज काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिन सकिने दिन पनि रहेको छ। काम कार्यको पक्षमा कुल कुटुम्ब र शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको सकारात्मक सोचले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक कार्यहरूमा मान सम्मान बढ्न सक्ने दिन रहेको छ भने व्यावसायिक वर्गहरूका लागि गुमेको धन उठाउन सक्ने समय रहेको छ। मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। केही साहसीमूलक काम कार्यहरू पनि पूरा गर्न सक्ने समय रहेको छ भने व्यावसायिक पक्षमा साँझको समय पनि सकारात्मक आय आर्जन गर्न सक्ने समय रहेको छ र पनि लकडाउनको समय हो। साँझ बिहान तपाईले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफन्त परिवारजनसँगको सम्बन्धमा सकारात्मक नै देखिन्छ र पनि तपाईले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोस जाँगर रहन सक्छ। तपाईको स्वास्थ्य पक्ष पनि सकारात्मक नै बन्न सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मिथुन राशिका लागि आज धेरै भाग्यमा निर्भर हुनुभन्दा कर्मको क्षेत्रमा विश्वास गरेर बढ्नु राम्रो हुनेछ भने कर्ममा निरन्तर प्रयास गर्दै बढ्नुहोला। आज राम्रा अवसरहरूको लागि खोजी गर्ने समय पनि रहेको छ। तात्कालिक फाइदा मध्यम रहन सक्छ। आज तपाईले आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै गन्तव्यमा अग्रसर हुने समय रहेको छ भने आज मेहनत अनुसार परिश्रम गर्दा उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा आज सहकर्मीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईका लागि भने सकारात्मक नै रहेको छ। तपाईमा भएको चाप्लुसीपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय हो भने मध्याह्नपछि व्यावसायिक पक्षमा अझ राम्रो गर्दै आय इन्कम गर्दै बढ्न सक्ने समय रहेको छ। यसै पनि लकडाउनको समय छ, पर्याप्त समय खर्चिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। साँझ बिहान समय मिलेसम्म व्यावसायिक पक्षमा तपाईले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आफन्त परिवारसँगको सम्बन्धमा सुमधुरपनको महसुस गर्न सक्ने समय रहेको छ भने तपाईको प्रेमीको कार्य व्यवहारले गर्दा मन प्रसन्न रहन सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्ष सकारात्मक रहनेछ। क्रिएटिभ क्षेत्रतिर पनि मन जान सक्ने समय हो भने स्वास्थ्य पक्ष पनि तपाईको अनुकूल नै बन्नेछ। समग्रमा तपाईका लागि दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज बिहानको समय त्यति राम्रो छैन। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। आज काम कार्यको पक्षमा पूर्ण सन्तुष्टि नमिल्न सक्छ। प्रतिफल सामान्य रहे तापनि आज राम्रो जग बसाउन सक्ने समय भने रहेको छ। आज काम कार्यको पक्षमा सहकर्मीलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ भने निराशापनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज शारीरिक थकान केही रहन सक्छ र पनि केही राम्रो प्रतिफलका लागि मेहनत गर्न भने नछाड्नुहोला। आज व्यावसायिक पक्षमा बिहानको समय भने त्यति राम्रो देखिँदैन। आयमा केही कमीको महसुस पनि हुन सक्ने समय रहेको छ र पनि मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि सबै पक्षमा सुधारको महसुस गर्न सक्ने समय छ। काम कार्यको पक्षमा भएका बाधा चुनौती समस्याहरू क्रमशः हट्दै जान सक्ने, मन स्थिर रहन सक्ने र व्यावसायिक पक्षमा पनि साँझको समय आय इन्कमलाई बढाउन सक्ने समय रहेको छ। कारोबारहरू सम्पन्न गर्न राम्रो हो। महत्त्वपूर्ण निर्णय गर्नका लागि मध्याह्न पछिको समय तपाईका लागि सकारात्मक बन्नेछ भने व्यावसायिक पक्षमा साँझको समय लगानीका लागि पनि उपयुक्त समय बन्न सक्छ। आज लकडाउनको समय छ। साँझको समयमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक सम्बन्धमा भएका मनमुटावहरू क्रमशः हट्दै जान सक्ने समय छ। वैवाहिक सम्बन्धमा पनि सुधार हुन सक्ने, विद्यार्थी वर्गका लागि अध्ययनमा क्रमशः सुधार हुँदै जान सक्ने समय छ भने स्वास्थ्य पक्ष पनि अनुकूल बन्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि आज बिहानको समय सकारात्मक रहेको छ। सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। आज चिताए अनुसारका केही कार्यहरू पुरा गर्न सक्ने समय रहेको छ भने आज कर्मचारी कामदार वर्गहरूका लागि आँटेको काममा सफलता पाउन सक्ने दिन पनि हो। काम कार्यलाई लिएर नयाँ परियोजनाहरूमा अगाडि बढ्न सकिन्छ। आज तपाईँको प्रयासले थोरै समयमा कार्यहरू समापन गर्न सक्ने समय पनि रहेको छ भने कृषि पशुपालन गर्नेहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। बिहानको समय आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ भने आर्थिकमा पनि केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। लगानी गर्नका लागि पनि दिन सकारात्मक हो। केही महत्त्वपूर्ण निर्णय गर्नका लागि बिहानको समय सकारात्मक रहनेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन नकारात्मक बन्दै जान सक्ने समय रहेको छ। काम कार्यको पक्षमा बाधा झमेलाहरू आइपर्न सक्छन्, त्यो कुरामा सचेत रहेर बढ्नुहोला। अरूले काम कार्यमा हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा पनि सचेत रहेर बढ्नुपर्नेछ भने व्यावसायिक कुराहरूमा कारोबारहरूमा विशेष ध्यान दिनुपर्ने समय पनि रहेको छ भने आर्थिक आयमा केही कमी हुन सक्छ। तपाईँले मेहनत गर्दै बढ्न नछाड्नुहोला। पारिवारिक जीवनमा साँझको समय मनमुटावको भावनाहरू सिर्जना हुन सक्छ। वैवाहिक सम्बन्धमा असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गका लागि जोस जागरमा कमी आउनेछ भने स्वास्थ्यमा प्रतिकूल असर देखिन सक्छ। खानपिन आहार विहारमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कन्या राशिका लागि आज दिन सकारात्मक रहेको छ। आज तपाईको सानो प्रयासले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज योजनाहरूलाई साकार पार्न सक्ने दिन पनि बन्न सक्छ। आज कार्य सफलताले मन उत्साहित बन्न सक्छ। आज दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा उठाउन सक्ने समय रहेको छ भने काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गतहरू बन्नेछ। तपाईँ आफैबाट पनि केही उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। राजनीति सामाजिक जीवनहरू सकारात्मक नै देखिन्छ भने कृषि चौपाय दोपायको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय रहेको छ। आज दिन सकारात्मक नै हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईका लागि त्यस्तो नकारात्मक असर भने देखिँदैन। काम कार्यको पक्षमा असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सकारात्मक योजनामा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने व्यावसायिक पक्षमा पनि लगानीका लागि दिन सकारात्मक नै रहेको छ। आय इन्कम पक्ष अझ राम्रो गर्दै बढ्न सक्ने समय रहेको छ भने आर्थिक इन्कम पक्षमा केही सुधार हुँदा मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। लकडाउनको समय रहेको छ। पर्याप्त समय खर्चेर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धमा भलाकुसारी हुन सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि आज लगनशीलतापन बढ्नेछ भने स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिन्छ।
आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। तुला राशिका लागि आज मनमा सद्विचार बढ्न सक्ने समय रहेको छ भने आज कर्मचारी कामदार वर्गहरूका लागि उन्नति पथमा अग्रसर हुन सक्ने समय रहेको छ। सरकारी नोकरी काम कार्य गर्नेहरूका लागि पनि आज केही फाइदा उठाउन सक्ने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय हो। तपाईँको धैर्यताको प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज धार्मिक सामाजिक कार्यले प्रशंसा दिलाउन सक्ने समय रहेको छ। आज आध्यात्मिक चिन्तनमा मन जान सक्ने समय पनि हो भने तपाईँको प्रयासले सबैको राम्रो हुने कामहरू सम्पादन हुन सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि भने सकारात्मक रहेको छ। कर्मक्षेत्रमा अझ दृढ भएर बढ्न सक्ने समय रहेको छ। अधुरा कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि साँझको समयमा आय इन्कम केही बढाउन सक्ने समय रहेको छ। कारोबारहरू सुसम्पन्न गर्न सक्ने समय पनि हो भने पारिवारिक सम्बन्धमा आज एकअर्कामा सुमधुरपन बन्न सक्ने, भलाकुसारी हुन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा भएका नकारात्मक कुराहरू हटेर जान सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धबाट पनि तपाईँलाई राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको अभिरुचि बढ्न सक्ने समय छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने, स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण, ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। वृश्चिक राशिका लागि आज बिहानको समय दिन केही प्रतिकूल बन्न सक्छ। आज कुनै पनि विवादले झन्झटिलो काम कार्यको क्षेत्रमा फस्न सकिन्छ कि त्यो कुरामा बिहानको समय सजग रहनुहोला। आज काम कार्यको नतिजा सोचे अनुसार नहुन पनि सक्छ। तपाईँ आफैमा केही आलसीपन रहन सक्ने समय पनि हो। तपाईँको कार्यलाभमा शत्रु पक्षबाट हस्तक्षेप हुन सक्ने समय पनि रहेको छ। यी कुराहरूमा सचेत रहनुपर्ने समय रहेको छ भने आज तपाईँको कुनै पनि नयाँ परियोजनाहरूमा अगाडि बढ्दै गर्दाखेरि, महत्त्वपूर्ण निर्णयहरू लिँदै गर्दाखेरि बिहानको समय तपाईँका लागि त्यति राम्रो छैन। आज मध्याह्न पछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको पक्षमा भएका समस्या, झन्झट, बाधा, अडचनहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ र महत्त्वपूर्ण निर्णयहरू लिनका लागि मध्याह्न पछिको समय नै तपाईँका लागि राम्रो हुने हो। व्यावसायिक पक्षमा पनि मध्याह्न पछि केही सुधार हुन सक्ने र पनि को समयमा तपाईँले आज व्यावसायिक पक्षमा केही प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारहरू मिलाउन सक्ने समय पनि हो। मन स्थिर भएर अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँको आफन्तजन परिवारसँग भएको मनमुटावका भावनाहरू हटेर जान सक्ने, नजिकपन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एक अर्कामा साथ सहयोगको भावना रहन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज सुधार हुँदै जान सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि आज बिहानको समय सकारात्मक छ। दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा केही सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ। समस्याहरू समाधान गर्दै अगाडि बढ्न सक्ने समय हो। कार्यभारमा सहजपनको महसुस गर्न सक्ने समय छ। गरेको काम कार्यको क्षेत्रबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने।
समय रहेको छ। सहयोगीहरूले साथ सहयोग दिन सक्ने समय हो। रोकिएका कामहरू अगाडि बढ्न सक्ने समय रहेको छ। प्रशंसनीय केही राम्रा कामहरू पनि तपाईबाट सम्पन्न हुन सक्ने समय रहेको छ। र पनि मध्याह्न पछिको समय भने तपाईका लागि त्यति राम्रो नहुँदा तपाईले बिहानको समयमा केही महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने ती निर्णयहरू लिएर बढ्नु राम्रो हुनेछ। मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि काम कार्यको पक्षमा बाधा अडचनहरू आइपर्न सक्ने समय रहेको छ। अनावश्यक झन्झटको कार्यहरूमा फस्न सकिन्छ। व्यावसायिक पक्षमा नयाँ लगानीका लागि राम्रो हुँदैन, त्यसैले तपाईँले निरन्तर गर्दै आएको व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्नुहोला। यसै पनि लकडाउनको समय छ, समय मिलेसम्म व्यावसायिक पक्षमा मेहनत गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको आज आर्थिक अनावश्यक खर्चहरूबाट थोरै जोगिने कोसिस गर्नुहोस्। पारिवारिक सम्बन्धमा पनि मनमुटावका भावनाहरू सृजना हुन सक्छन्। आज साँझको समय त्यति राम्रो छैन। प्रेम र वैवाहिक सम्बन्धमा दूरी बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूमा अध्ययन खस्किन सक्ने समय हो। स्वास्थ्य समस्या रहन सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मकर राशिका लागि आज तपाईँको गर्दै गरेको काम कार्यको क्षेत्रमा प्रशंसा प्राप्त गर्न सक्ने समय हो। राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक कार्यहरू सकारात्मक देखिन्छ भने कर्मचारी वर्गहरूका लागि आज जोस जाँगर बढ्न सक्ने, काम कार्यको प्रतिको अभिरुचि बढ्न सक्ने समय छ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय हो। आज अवसरहरूबाट केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। शत्रु पराजित हुन सक्ने समय हो भने असल मित्रजनहरूसँग नजिकपन भेटघाटको अवसरहरू जुट्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने वैदेशिक क्षेत्रका काम कार्यहरू सफलतातिर उन्मुख हुन सक्ने समय हो। आज तपाईँको व्यावसायिक पक्षमा हुनेहरूका लागि व्यावसायिक पक्षमा सुधार आउन सक्ने समय रहेको छ। लगानीका लागि पनि दिन सकारात्मक रहनेछ भने कार्य व्यावसायिक सिलसिलामा छोटो यात्रा पनि बन्न सक्छ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि काम कार्यको जिम्मेवारीहरू घट्न सक्ने, केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा साँझको समय अझ आय इन्कम बढ्न सक्ने समय देखिन्छ भने आज तपाईँको पारिवारिक सम्बन्धमा पारिवारिक भेटघाटको अवसर पनि जुट्न सक्छ। सम्बन्ध सकारात्मक देखिन्छ भने प्रेम र वैवाहिक जीवनमा एकअर्कामा राम्रो भलाकुसारी हुन सक्ने, आत्मीयतापनमा वृद्धि हुनेछ भने तपाईँको अध्ययन पक्ष आज सकारात्मक देखिन्छ। जोस जाँगर रहन सक्ने, क्रिएटिभ क्षेत्रतर्फ मन जान सक्ने, स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 6 रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने समय रहेको छ। आज सरकारी नोकरी काम कार्य गर्नेहरूका लागि पनि दिन सकारात्मक हुने हो। शरीर हल्का हुनेछ भने आज कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय रहेको छ। आफैभित्र केही स्फूर्तिपनको महसुस गर्न सक्ने समय हो भने प्रतिफल मिल्नाले आज कार्यप्रतिको लगनशीलतापन बढ्नेछ। धार्मिक कार्यहरूमा पनि सामाजिक कार्यहरूमा पनि अग्रसर हुन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईँको बुद्धिको सही सदुपयोगले व्यापार व्यवसायलाई फस्टाउन सक्ने समय रहेको छ। कारोबारहरू सहज रूपमा सुसम्पन्न गर्न सक्ने समय हो भने पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्छ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि काम कार्यको पक्षमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। तर रिस आवेगले केही बाधा आइपर्न सक्छ कि रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। साँझको समयमा सामान्य खर्चहरूमा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। पारिवारिक जीवनमा सम्बन्धहरूलाई राम्रो बनाउन परिवारको मनोभावनालाई बुझेर आवश्यकताहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु राम्रो हुनेछ।
प्रेम र वैवाहिक सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै देखिन्छ। सामान्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि आज तपाईको बिहानको समय त्यति राम्रो छैन। आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै गर्दाखेरि मध्याह्न पछिको समय राम्रो हुनेछ भने आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा बिहानको समय सामान्य प्रतिफल मिल्न सक्ने समय हो। विश्वास दिलाउनेहरूबाट तपाईलाई धोका हुन सक्छ, त्यो कुरामा सजग भएर बढ्नुपर्नेछ भने तपाई आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज लगनशीलतामा पनि केही कमी आउन सक्छ। आज पार्टनरसिप काम कार्यको क्षेत्र केही झन्झटिलो बन्न सक्छ र पनि आफ्नो कार्यमा व्यक्तिगत रूपमा तपाईले बढी सङ्घर्ष गरेर बढ्नुहुन्छ भने प्रतिफल बिहानको समयमा पनि केही राम्रो नै बन्न सक्छ। आज व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि बिहानको समय त्यति राम्रो छैन। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि काम कार्यको पक्षमा भएका बाधा, समस्या, चुनौतीहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। राम्रो अनुभव गर्दै जान सक्ने समय हो। व्यावसायिक पक्षमा पनि साँझको समय आय इन्कम बढ्न सक्छ। कारोबारहरू मिलाउन सक्ने समय रहेको छ भने केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको पारिवारिक जीवनमा भएका मनमुटावका भावनाहरूमा पनि क्रमशः सुधार हुँदै जान सक्ने, एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, सुधारको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज एकअर्कामा खुसी साट्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि स्थिरताका साथ पढाइमा लगनशीलतापन बढ्नेछ साँझको समयपछि र तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल बन्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।